नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल श्रावण महिनाको 27 गते बुधबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। तपाईँलाई आफ्नो राशिफल कस्तो लाग्छ कृपया कमेन्टमा सुझाव लेख्न नभुल्नुहोला। तपाईँ कहाँबाट यो राशिफल हेर्दै हुनुहुन्छ त्यस बारेमा पनि जानकारी कमेन्ट मार्फत नै गराइदिनुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा योजनाबद्ध तरिकाले काम गर्दा सफलता प्राप्त हुनेछ। तपाईंभित्र लुकेको प्रतिभा बाहिर आउनेछ र नयाँ अवसरहरूले तपाईलाई पछ्याउनेछ। आम्दानीका स्रोतहरू बढ्दै जानेछन्। सेयर बजार अथवा प्राविधिक क्षेत्रमा गरिएको लगानीले राम्रो प्रतिफल दिनेछ। रोकिएका धन फिर्ता आउनाले आर्थिक स्थिति सुदृढ बन्नेछ। कार्यालयमा तपाईको कार्यशैलीको प्रशंसा हुनेछ। नयाँ जिम्मेवारी पाइने सम्भावना पनि रहेको छ। नयाँ तरिकाले व्यापार व्यवसाय गर्दा निकै राम्रो हुनेछ, लाभ प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि आजको दिन परीक्षा अथवा प्रतिस्पर्धामा सफलता प्राप्त हुने ग्रहयोग रहेको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहने देखिएको छ। काममा ढिलासुस्ती हुनाले मनमा निराशा आउन सक्छ। धैर्यतापूर्वक काम गर्न आवश्यक छ। अरूको कुरामा धेरै नअल्झिनुहोला। आर्थिक लेनदेनमा घाटा हुन सक्ने भएकाले सतर्कता अपनाउन आवश्यक छ। अनावश्यक खर्चमा नियन्त्रण गर्नुपर्ने दिन पनि रहेको छ। ऋण लिने अथवा दिने काम आज नगर्दा नै राम्रो हुनेछ, किनकि जोखिम रहेको छ। कार्यस्थलमा केही विवादको सामना गर्नुपर्ने अवस्था पनि रहेको छ। आफ्नो काम इमान्दारीपूर्वक गर्दा समस्या समाधान गर्न सहज हुनेछ। वैदेशिक व्यापारमा लागेकाहरूको लागि आजको दिनमा केही लाभ प्राप्त हुन सक्ने ग्रह गोचर रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कर्म प्रधान रहनेछ। मेहनत अनुसारको फल प्राप्त हुने देखिन्छ। अनुशासन तथा समयको पालना गर्दा निकै राम्रो हुनेछ। कामहरू समयमा नै सम्पन्न हुनेछन्। आत्मविश्वास बलियो बन्नेछ। व्यापार व्यवसायमा विस्तारको योग पनि रहेको छ। लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। सरकारी क्षेत्रबाट पाउनुपर्ने रकम र लाभ पनि प्राप्त हुने ग्रह गोचर रहेको छ। आर्थिक योजनाहरूलाई गोप्य राख्न आवश्यक छ। कार्यक्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ भने वरिष्ठ अधिकारीहरूले तपाईँको कामको प्रशंसा गर्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै भाग्यशाली रहने देखिएको छ। तपाईँको आफ्नै राशिमा चन्द्रमा रहेका कारणले गर्दा तपाईँको नम्रता र सहयोगी स्वभावले अरूको मन जित्न सक्नुहुनेछ। धार्मिक अथवा आध्यात्मिक यात्राको अवसर मिल्ने देखिन्छ। नयाँ लगानीका क्षेत्रहरू पहिचान हुनेछन्। बचत गर्ने बानीले भविष्यमा ठूलो सहयोग पुर्याउनेछ। उपहार अथवा चिट्टा आदिबाट धन लाभ हुने सम्भावना पनि रहेको छ। नियमित आम्दानी वृद्धि हुनेछ। कार्यक्षेत्रमा तपाईँको मेहनतको उचित मूल्याङ्कन हुनेछ। पदोन्नति अथवा स्थान परिवर्तनको योग समेत आज रहेको छ। आज जे काम गर्दै हुनुहुन्छ सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आत्मविश्वासमा केही कमी आएको महसुस हुनेछ। कार्यमा बाधा व्यवधान आउन सक्ने भएकाले धैर्यता आवश्यक छ। महत्त्वपूर्ण निर्णयहरू आज नलिनु नै बेस हुनेछ। आर्थिक लेनदेनमा निकै सावधानी अपनाउन आवश्यक छ। ठुलो लगानी गर्दा जोखिम हुन सक्छ, त्यसैले विज्ञको सल्लाह लिन आवश्यक छ। अनावश्यक खर्चलाई पनि कम गर्ने प्रयास गर्दा राम्रो हुनेछ। हाकिम अथवा माथिल्लो तहका कर्मचारीसँग सम्बन्धमा केही चिसोपन आउन सक्ने भएकाले सतर्क हुन आवश्यक छ। आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्दा राम्रो हुनेछ। कार्यालयको राजनीतिबाट तपाईँ निकै टाढा रहँदा राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आजको दिन अत्यन्त ऊर्जावान रहने देखिन्छ। रोकिएका पुराना कामहरूले गति लिनेछन् र तपाईँको कार्यक्षमतामा वृद्धि हुनेछ। नयाँ योजनाहरू बनाउनका लागि आजको दिन निकै उपयुक्त रहनेछ, जसले भविष्यमा राम्रो प्रतिफल दिनेछ। आर्थिक कारोबारको दृष्टिकोणले आजको दिन उत्तम रहेको छ। अचानक धन प्राप्तिको योग पनि रहेको छ, जसले तपाईँको बैंक मौजातमा सुधार ल्याउनेछ। सेयर बजार अथवा अन्य अल्पकालीन लगानीबाट लाभ मिल्ने सम्भावना रहेको छ। आजको समय शुभ रहेकाले शुभ समयको भरपुर उपयोग गर्न नभुल्नुहोला। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन न्याय र समानताको भावना बढ्नेछ। घर र कार्यालयको जिम्मेवारीलाई सन्तुलनमा राख्न आवश्यक छ, त्यसमा तपाईँ सफल हुनुहुनेछ। केही नयाँ समाचारले तपाईँलाई हर्षित तुल्याउनेछ। आर्थिक स्थितिमा सुधार आउनेछ। भूमि अथवा सवारी साधनको कारोबारबाट लाभ मिल्नेछ। अनावश्यक विलासिताका वस्तुमा हुने खर्चलाई नियन्त्रण गर्दा राम्रो हुनेछ। सहकर्मीहरूको सहयोगले अप्ठ्यारो काम पनि सजिलै सम्पन्न हुनेछन्। प्रशासनिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि आज पदोन्नतिको ढोका खोल्न सक्ने दिन रहेको छ। व्यापारमा नयाँ ग्राहकहरू जोडिनेछन्। परिवारमा सौहार्दपूर्ण वातावरण रहने र आत्मीयता बढ्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ।
अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन बौद्धिक क्रियाकलापमा बित्नेछ, सामाजिक कार्यमा बित्नेछ। अनुसन्धान तथा खोजी कार्यमा तपाईँको रुचि बढ्नेछ। मनमा नयाँ विचारहरू आउनेछन्, जसले गर्दा कार्य सम्पादनमा सहजता मिल्नेछ। आर्थिक लाभको अवसर प्राप्त हुनेछ, तर खर्चको बाटो खुल्ला रहनेछ। व्यापारमा विशेष गरी सञ्चार र प्रविधिसँग सम्बन्धित क्षेत्रमा राम्रो प्रगति हुन सक्ने ग्रह गोचर रहेको छ। कुनै पनि क्षेत्रमा लगानी गर्दा कागजपत्र राम्रोसँग जाँच गर्नुहोला। जटिल समस्याहरूलाई समाधान गर्न सकिए तपाईँको क्षमताको कदर हुनेछ। नयाँ परियोजनामा काम गर्ने मौका पनि आज मिल्नेछ। अब नवौँ राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आजको दिन आध्यात्मिक र धार्मिक कार्यमा बित्ने ग्रह गोचर रहेको छ। मनमा शान्तिको अनुभूति हुनेछ। तीर्थयात्रा अथवा कुनै परोपकारी कार्यमा संलग्न हुने अवसर पनि मिल्नेछ। आर्थिक स्थिति सुधार हुनेछ। आकस्मिक खर्चको योग भएकाले केही रकम बचतमा राख्न उचित हुनेछ। वैदेशिक क्षेत्रबाट धन आगमन हुन सक्छ। कसैलाई ऋण दिँदा विचार पुर्याउन आवश्यक छ। समूहमा काम गर्दा सफलता मिल्नेछ। एकल निर्णयभन्दा सामूहिक कार्यलाई प्राथमिकता दिँदा निकै राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आजको दिन मिश्रित रहनेछ। केही बौद्धिक कार्यमा सफलता मिले पनि मानसिक रूपमा केही अस्थिरता महसुस हुनेछ। कुनै पनि निर्णय लिँदा हतार नगर्नुहोला। अरूको कुरा भन्दा आफ्नै विवेक प्रयोग गर्दा निकै राम्रो हुनेछ। खर्चको मात्रामा केही वृद्धि हुन सक्ने भएकाले सतर्कता आवश्यक छ। विलासिताका सामानमा धन खर्च हुने ग्रह पनि रहेको छ। त्यसैले बजेट बनाएर चल्नुपर्ने अवस्था रहनेछ। भोलिको प्रभावले रोकिएका कामहरू सजिलै सम्पन्न हुनेछन्। व्यापारमा साझेदारहरूसँगको समन्वयले व्यवसायलाई नयाँ उचाइमा पुर्याउन मद्दत गर्नेछ। परिवारमा सानातिना कुरालाई लिएर विवाद हुन सक्ने ग्रह गोचर रहेको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज सामाजिक क्षेत्रबाट तपाईँलाई मान सम्मान मिल्नेछ। नयाँ मानिसहरूसँगको भेटघाटले भविष्यका लागि नयाँ बाटो तय गर्नेछ। तपाईँका तर्क र विचारहरूलाई समाजले सहजै स्वीकार गर्नेछन्। आम्दानीका नयाँ मार्गहरू प्रशस्त भेटिनेछन्। पहिले गरिएको लगानीबाट लाभ हुने सम्भावना रहेको छ। घरमा भौतिक वस्तुको किनमेल हुन सक्ने ग्रह गोचर रहेको छ। आर्थिक व्यवस्थापनमा दक्षता देखिनेछ। सामूहिक कार्यमा सफलता मिल्नेछ। सामाजिक सेवा अथवा राजनीतिमा आबद्ध व्यक्तिहरूका लागि पद र प्रतिष्ठा मिल्ने ग्रह रहेको छ। व्यापारमा नयाँ सम्झौता हुन सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आजको दिन सुखद र फलदायी रहने देखिन्छ। भौतिक सुख सुविधाका साधनहरू जोड्न सक्नुहुनेछ। मनमा भएका दुविधाहरू हट्नेछन् र स्पष्ट मार्गचित्रका साथमा अघि बढ्दा राम्रो हुनेछ, सजिलो पनि हुनेछ। सामाजिक मान सम्मानमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा सोचेभन्दा बढी मुनाफा आर्जन गर्न सक्नुहुनेछ। घर जग्गा अथवा वाहन खरिदको योजना बनाउँदै हुनुहुन्छ भने आजको दिन शुभ रहेको छ। लामो समयदेखि फसेको रकम उठ्ने सम्भावना रहेको छ। रचनात्मक काममा रुचि बढ्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइज। साइज विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कर्कट राशिमा, चन्द्रमा पनि आज कर्कट राशिमा रहनेछन्। त्यसैले पश्चिम बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज बुधबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज दक्षिण पूर्व र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सक्खर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:22 देखि 7:04 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 7:04 देखि 8:46 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 8:46 देखि 10:28 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 10:28 देखि मध्याह्नमा 12:10 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। मध्याह्नमा 12:10 देखि दिनमा 1:52 रोग बेला रहनेछ। दिनमा 1:52 देखि 3:34 उद्योग बेला रहनेछ। दिनमा 3:34 देखि 5:16 चर बेला रहनेछ भने दिनमा 5:16 देखि साँझमा 6:57 समय फेरि लाभ बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:57 देखि 8:16 अमृत बेला रहनेछ। साँझमा 8:16 देखि 9:34 काल बेला रहनेछ। राति 9:34 देखि 10:52 शुभ बेला रहनेछ। राति 10:52 देखि 12:10 रोग बेला रहनेछ। राति 12:10 देखि 1:28 उद्योग बेला रहनेछ। राति 1:28 देखि 2:46 चर बेला रहनेछ। राति 2:46 देखि 4:04 लाभ बेला रहनेछ। राति 4:04 देखि भोलि बिहानमा 5:23 समय फेरि अमृत बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ।
लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्त्यमा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय मध्याह्नमा 12 बजेदेखि दिनमा 1 बजेर 30 मिनटसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।